कलंकी नागढुङ्गा सडक विस्तार तथा स्तरोन्नतिको काम सुरु भएको 2 वर्ष बितेको छ। तर कामको जिम्मा पाएको ठेकेदार पक्षले विभिन्न बहाना निकालेर काम अलपत्र छाडिरहेको छ। तर पनि स्थानीयको अवरोध, सर्वोच्च अदालतको आदेश तथा सम्बन्ध निकायका बीचमा समन्वय नहुँदा अलपत्र परेको यो सडक अहिले चिटिक्क बनिसकेको भन्दै यही बीचमा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै ढाँटेका छन्।
बाटोमा धुलो उड्न कम भएको छ, जवाफ पाउनु पर्ने हो अलिकति। काठमाडौँको सडकको धुलो सफा गरिन्छ, बढारिन्छ, धोइन्छ। वर्षौंदेखिको सपना थियो कलंकी नागढुङ्गा, कलंकी नागढुङ्गा, कलंकी नागढुङ्गा। हेर्न जानुहोस् भन्दैछ राम्ररी तीव्रताका साथ हो त्यहाँ छ सरकार।
सरकारले तीव्रताका साथ काम भइरहेको तर आलोचना गर्नेहरूले गलत प्रचार गरेको दावी गरे पनि सडकको वास्तविकता यस्तो छ। स्थानीयका अनुसार यो सडक विगत एक वर्ष यता जस्ताको त्यस्तै छ र सडकको सामान्य खाल्डो पुर्ने कामसम्म भएको छैन, जहाँबाट दैनिक औसत 2000 ठूला सवारी साधन काठमाडौँ उपत्यका भित्रने गरेका छन्। तर पनि बढी भारयुक्त सवारी साधनको चाप अत्याधिक हुने यो सडक खण्डको काम समयमै पूरा गर्नेमा राज्य सम्बन्ध निकायले नै चासो नदिएको सर्वसाधारणको गुनासो छ।
अहिले व्यापार गर्ने यहाँ एकदम गाह्रो भइसकेको छ। धुलोले गर्दा त्यस्तै भयो, व्यापार पनि अब पनि बाधा पर्यो होइन, बिजोग छ, साह्रै बिजोग छ।
सुरुमा स्थानीयले सडक मापदण्ड मिचेर घर बनाएको भन्दै रातारात आसपासका घर टहरा भत्काएपछि विवाद अदालतसम्म पुग्यो। अदालतले व्यक्तिको घर जग्गाको उचित क्षतिपूर्ति दिएर सडक विस्तार गर्ने आदेश दिएपछि काम झनै अस्तव्यस्त बनेको छ। जुन सडक 2075 साल चैत महिनाभित्र बनिसक्ने सडक विभागले दावी गरेको छ।
कलंकी नागढुङ्गा सडक लगायत उपत्यकाको जुन मुख्य छ अर्को हाम्रो जोरपाटी चाबेल, त्यो सडक पनि हामी चैतको अन्तिम र वैशाखको मध्य वैशाखतिर सक्ने लक्ष्यका साथ चाहिँ काम अगाडि बढाइरहेको छ।
सधैँ सडक धुलाम्मे र हिलाम्मे बनाएर ठेकेदारले सर्वसाधारणको व्यापार व्यवसाय मात्रै चौपट पारेको छैन, जनस्वास्थ्यमा समेत गम्भीर असर पारिरहेको छ। अझ यही बाटो भएर ओहोर दोहोर गर्ने सवारी साधनका लागि नागढुङ्गादेखि कलङ्कीसम्मको बाटो पार गर्नु युद्ध जिते सरह हुन्छ। तर पनि सरकारले आजसम्म यो सकसलाई मजाक ठानिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ पुष्पा कार्की, काठमाडौँ।